संघीय राजधानी काठमाडौँ सहित देशभर नै यतिबेला खाना पकाउने एलपी ग्यासको हाहाकार भएको छ। देशभर ग्यास हाहाकार भई नागरिकको चुलो समेत नबल्ने अवस्था आएपछि सरकारले विभिन्न ठाउँबाट ग्यास वितरण थालेको छ। नेपाल आयल निगमले शनिबार काठमाडौँ उपत्यकाका विभिन्न 5 ठाउँमा आफैले ग्यास बिक्री वितरण गरेको हो। निगमले बिक्री वितरणका क्रममा उपभोक्तालाई नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। तर नागरिकता वा परिचय पत्र देखाएर पनि उपभोक्ताले भने सहज रूपमा ग्यास पाउन सकेका छैनन्। शनिबार निगमको टेकु परिसर, चावाहिल स्थित यातायात कार्यालय परिसर, किर्तिपुर स्थित राधास्वामी परिसर, वसुन्धरा स्थित राधास्वामी परिसर तथा बबरमहल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट विभिन्न कम्पनीका ग्यास वितरण गर्न भनी अघिल्लो दिन नै सूचना जारी गरिएको थियो। सरकारी सूचना अनुसार नै ग्यास नपाएर चुलो समेत बाल्न नपाएका उपभोक्ताहरू बिहानैदेखि लाम लागे। अहिलेको ग्यास सङ्कटका कारण ग्यास डिपोहरूसँगको समन्वयमा ग्यास वितरण गर्न सहजीकरण गरेको निगमले जनाएको छ।
अब ग्यास डिपोले यहाँ ग्यास उपलब्ध गराएका छन् अनि हामीले समन्वय मात्रै गरिदिएका छौँ। अहिले लगभग अब आज
तपाईँ दर्ता शाखामा आउँदो रहेछ, कस्तो कति भयो अहिलेसम्म?
यो अहिले यहाँ एक्चुअल डाटा नभए पनि मोटामोटी 1000 टपेको अनुमान लगाउन सकिन्छ। अब हेरौँ, अझै नि मान्छे बाहिर छन् भन्ने छ, अब बाँड्दै जाउँ कति हुन्छ के हुन्छ।
यसको टाइमिङ चाहिँ के हो, कति बजीदेखि कति बजीसम्म?
टाइमिङ हामीले बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म बाँड्ने चाहिँ योजना बनाएको छौँ।
आयल निगमले उपभोक्तालाई सहजताका लागि र अभाव टार्न ग्यास वितरण थालिए पनि उपभोक्ताले भने सहज रूपमा नपाएको गुनासो गरेका छन्। लाइनमा बसेर ग्यास लिने पालो आए पनि वितरण गर्ने ठाउँमा नै ग्यास नहुँदा कुरेर बस्न बाध्य भएको उनीहरूको भनाइ छ। यद्यपि ग्यास आउने आशामा आफूहरू दिनभर कुरेर बसेको उपभोक्ता बताउँछन्।
थाहा छ, थाहा छैन।
अब उता बाइक हेर्न जाउँ त भने सिलिन्डर हरायो भने तल, अनि अब बरु बाइकै हरायो।
एउटा बाइकले त यस्ता त 100वटा सिलिन्डर आउँछन् त।
अनि 6वटा सिलिन्डर आउँछ नि, अब सिलिन्डर एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो, बाइक हरायो भने त बरु म बुढो मान्छे दुःख पाउने त भयो।
थिएन नि सर, कहाँ ब्याकअप हुन्छ? आम्मामा, काठमाडौँमा ब्याकअप हुन्छ त? मात्र अब एउटा छ, त्यो त्यही लिएर आएको हामी आज।
कति कति दिन भयो ग्यास सकिएको कि कस्तो थियो अवस्था चाहिँ?
हाम्रो 3 दिन जति भयो।
3 दिन जति भयो। 3 दिनमा के खाइरहनु भएको थियो त्यो बिचमा?
हामी त खानै खान्छौँ, तर ऊ आफन्तहरूकोमा डिभाइड एन्ड रुल भने जस्तो यता जाने उता जाने खाने त्यस्तै त हो।
आफन्त। तपाईँको घरमा ग्यास सकिएको चाहिँ कति दिन भयो?
3 दिन भयो आज होटलमा
3 दिनमा चाहिँ के खाइरहनु भएको छ?
खाना खाएको।
होटलमा खाना खाइरहनु भएको छ। यस्तो तपाईँको आफ्नो जीवनकालमा यस्तो ग्यासको अभाव कहिले बेहोर्नु भएको थियो?
होइन, हाम्रो उता धनगढीबाट आएकोमा उतातिर चाहिँ सहजै पाउन सकिन्छ, तर यहाँ चाहिँ एकदमै अभाव रहेछ।
निगमले अत्यावश्यक परेका उपभोक्तालाई मात्र तोकिएको वितरण केन्द्र र समयमा उपस्थित भएर ग्यास खरिद गर्न आग्रह गरेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय चितवनले पनि वृद्ध, अशक्त, दीर्घरोगी र कोठा भाडामा बस्ने विद्यार्थीलाई लक्षित गरी ग्यास वितरण गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको समन्वयमा भरतपुरको केन्द्रीय बस टर्मिनल भवनबाट व्यापारिक डिलर मूल्यमा बाबा जानकी साई बाबा कम्पनीका 3000 ग्यास सिलिन्डर वितरण गरिएको चितवन जिल्ला प्रशासन प्रमुख प्रशासकीय अधिकृत मदन लामा थिङले जानकारी दिए। खाना पकाउने ग्यास अभाव भएको भन्दै सडकदेखि सदनसम्म नै सरकारको आलोचना भएपछि निगम आफैले वितरण थालेको हो। निगमले नै सडकबाट ग्यास बिक्री वितरण कहिलेसम्म गर्ने हो र उपभोक्ताले सहजै पाउने हो वा होइन, केही दिन भने पर्खनै पर्नेछ।